गेटै खोलेर गेटैभित्र जाने आतङ्ककारी त होइन र गाँठे हामीहरू। अनि त्यसो भने गेट खोल्नुहोस्,
गेट खोलौँ सर,
गेट खोल्नुहोस्,
कतिजना हामी चार पाँचजना किन आउँछौँ, छानेर गरौँ न।
ल
यहीँनिर गरौँ न त। हजुरहरूले यो गेटै बन्द गरेर के उत्तर कोरिया दक्षिण कोरिया गर्नु हजुर?
खोलौँ त्यसो। अनि यो गेट खोलौँ न सर, गेट खोलौँ न, हामी शान्तिपूर्ण भित्रै आउनु त। ल ठिक छ त।
यसो गर्नुहोस्,
गेट बन्द गराउँछ, दुईजना जानु भनेको छ त।
हजुर,
ठिकै छ कुरा बोलाइयो त तपाईँले
किन यो नखोल्ने? किन नखोल्ने? यो हामी जनताका सवाल लिएर आएको छौँ सर, यहाँ कसै उ गर्न आएको छैनौँ। यहाँ विचार गर्नुहोस्, गेट खोल्नु नि त।
होइन, बोला यहाँ छ तपाईँले कुरा बुझ्नु।
यसो गरौँ न। अब ठिकै छ, हजुरलाई गेट खोल्नै अप्ठ्यारो लाग्छ भने पनि
होइन, तिन चारजना हामी छानेर तिन चारजना बाहिर आवाज आउँदैन कि गेट खोल्नै पर्छ। यस्तो क्राउडेड छ बाहिर, अनि
यसो गरौँ न, हजुरहरूले यहाँनिर ब्यालेन्स लिएर आउनुहोस् न, किनभने यो त तपाईँहरूलाई पनि त नराम्रो लाग्छ होइन र? त्यसरी गेट खोलेर जनताको एउटा कर्मचारीहरू, हामी माग राख्न आएको मान्छे, यो त यसले पनि तपाईँलाई पनि त समस्या गर्छ त।
हामी पुस्तक व्यवस्थापनको हुनुहुन्न होइन, हामी पनि तल्लो लेभलकै कर्मचारी हो होइन।
खै डिजी कहाँ हुनुहुन्छ?
थाहा छ उहाँहरू हुनुहुन्न, मन्त्रालयतिर मिटिङमा यही सम्बन्धी भएर बोलाएर सायद जानुभएको होला, सबै टिमै जानुभएको छ होइन। अब हामी चाहिँ उहाँहरू हुनुहुन्थ्यो होइन, होइन
होइन, डिजी साहब नभए डिजी साहबभन्दा सेकेन्ड माइन हुन्छ, तपाईँ थर्ड माइन हुन्छ।
म भनिरहेको छु, डाइरेक्टर साहबहरू सबैजना हुनुहुन्न, डाइरेक्टर साहब भनौँ न निर्देशक भन्छौँ हामी यहाँ, डिजिएम साहब, जिएम साहबहरू सबै यही कुराले गर्दा हो मन्त्रालयतिर मिटिङमा हुनुहुन्छ। तपाईँहरूलाई यस्तो घाममा बसेको देखेर चाहिँ यो कुरा अलिक यो विषय म्यानेजमेन्ट आएपछि बुझाइदिने हो हामीले होइन, जस्तोको तस्तै बुझाइदिन्छौँ, यहाँहरूलाई चाहिँ घाममा नराखौँ भन्ने हिसाबले हो।
हामीलाई आज यसको जवाब पनि चाहिन्छ। ल माग्नुहोस् जवाब।
हजुर
जुन जुन कुरा हामीले यहाँ देखेका छौँ अहिले रिपोर्ट पनि चाहिन्छ। हामी रिपोर्ट लिन आएको।
हजुर,
रिपोर्ट जो होइन, तपाईँहरूले रिपोर्ट दिने कुराहरू
बरु चारजना पाँचजना भेटेर इन्ट्री गराउनुहोस् न। यो त हेर्दा पनि अलिकति चाहिँ धेरै नै के नराम्रो देख्यो कि ढुक्कै लाएर वार्ता गरे जस्तो भयो।
होइन वार्ता सर, यो वार्ता होइन
चारजना छिरौँ न हामीसँग, चारजनालाई रुम दिनुहोस्।
ठिकै छ, ठिकै छ, ठिकै
नि, यो सरको दिए पनि अनि गरेपछि
होइन, तिन चारजना यहीँ गरौँ भने हामीले हिँड्ने यही ग्राउन्डमा तिन चारजना गरौँ न। होइन, मिडियाको साथीहरू यहाँ बस्नुहुन्छ, तिन चारजना यहाँ बस्नुहुन्छ।
हामी
पार्टीको प्रतिनिधिहरू आएको छौँ होइन, एउटा वातावरण त बनाएर चाहिँ कुरा गरौँ न सर।
ठिकै छ।
यो के खोल्नुहोस् न त, खोल्नुहोस् न त, खोल्नुहोस् न त, खोल्नुहोस् न त, पाँच ल खोल्नुहोस्।
चारजना पाँचजना जस्तो।
जाँदैन ल।
मिडियाको साथी पछि हामी यहीँ गरौँ न त, हिँड्ने खुलामा।
ल खोलेर बाहिर आउनुहोस्, खोलेर बाहिर आउनुहोस्।
सडकमै गरौँ ल। ल ल, उहाँलाई यहाँ बोलाउनुहोस् न त। ल ल, तपाईँ चाहिँ नि यहाँ आउनुहोस्,
सरकारको बिल्डिङ हो सर, यो प्राइभेट प्रपर्टी हो। खोल्नुहोस्, बाहिर आउनुहोस्।
तपाईँहरू दुईजना यहाँ बस्नु।
तपाईँहरू बाहिर आउनुहोस् न। ल हामी बाहिरै बस्छौँ।
अलिकति साथीहरू, अलिकति 3 मिटर ग्याप, 3 मिटर ग्याप।
हजुरहरू बाहिर आउनुहोस्, हामी अलिकति ग्याप गरिदिन्छौँ। ल बाहिर आउनुहोस्, हजुर प्रतिनिधि बाहिर आउनुहोस् न। हजुर
भित्रबाट अनि मिडियाले यता खिचेर बोल्दा भयो नि त।
ल हुन्छ, त्यसो यहीँनिर गर्नुहोस् न।
तिनजना अनि मिडियाले यता खिच्छ क्या। यस्तो छ क्या सर, अस्ति नै पनि त्यही गएर गरे हो जीएम साहब हुँदाखेरि मिडिया पनि यहीँ आएर गरेको थियो क्या अस्ति।
पेस्तोलै
अस्ति पनि मिडिया यहीँ आएर गरेको होइन, यहाँबाट बाहिरबाट खिच्ने के हो त्यस्तो यहाँ नो एन्ट्री।
हामीले अहिले त्यो पत्रमा स्पष्ट तीनवटा कुरा लेखेका छौँ। पहिलो मुख्य कुरा तीनवटा, अरू गरेर हामीले 7-8वटा बुँदा बुझाएका छौँ। त्यसमा हामीले के के बुझाएका छौँ भने एक नम्बरमा हामीले अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको तेलको मूल्य कति पर्छ प्रत्येक लिटरको, त्यसै गरेर नेपाल ल्याउँदाखेरि त्यसको ढुवानी कति पर्छ, त्यसै गरी अर्को कुरा हामीले के सोधेका छौँ भने त्यसमा शुद्धिकरण चार्ज कति लाग्छ, त्यसपछि अर्को कुरा के सोधेका छौँ भने त्यसमा सरकारले कर कति लिन्छ, त्यसपछि अर्को कुरा के सोधेका छौँ भने त्यो कर बाहेक अन्य के के शुल्कहरू लाग्छ त्यो चाहियो। त्यसपछि अर्को भिआइपीहरूलाई जो पेट्रोल डिजलहरू निःशुल्क दिन्छ त्यो कति र कतिवटा दिन्छ त्यसको रिपोर्ट चाहियो। त्यसपछि अर्को एउटा कुरा हामीले सोधेका छौँ, नेपाल आयल निगमका कर्मचारीहरूले बोनस कति खान्छन्, त्यो सबै आयो भने हामीले अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य त घटाउन सक्दैनौँ, हामीले ढुवानी भाडा पनि त घटाउन सक्दैनौँ, हामीलाई लाग्ने शुद्धिकरण चार्ज पनि घटाउन सक्दैनौँ, तर बोनस घटाउन सक्छौँ, भिभिआइपीको खर्च घटाउन सक्छौँ। अनि त्यो करमा लागेको तेलमा, पेट्रोल डिजलमा लागेको कर सबभन्दा बढी अहिले कर छ, करिब करिब 57देखि 100 रुपियाँसम्म एक लिटरमा कर लाग्छ अरे। हो, त्यो कर त सिधै खारेज गर्न सकिन्छ। मानौ अहिले 200 रुपियाँ लिटर पेट्रोल छ र अहिले करिब करिब 80देखि माथि नै छ कर भन्ने सुनिएको छ, तर यथेष्ट रिपोर्ट आउला। त्यो 80देखि 90 रुपियाँ कर घटाउने हो भने 200 रुपियाँको तेल त 120मा आयो नि। यसरी कम गर्न सकिन्छ। त्यसको तरिका छ।
तपाईँले कर घटाउने भनिरहँदाखेरि नेपाल सरकार जुन हिसाबले चल्छ र कर्मचारीहरू जसरी चल्छन्, सरकार पनि चल्नुपर्छ। सरकारको आम्दानी भनेको कर हो, रेमिटेन्स हो। कर नै घटाएर सरकार नै असफल हुने या एक किसिमले भने असफल राष्ट्र बनाउनेतिर नेपाल सरकार लाग्छ जस्तो लाग्छ तपाईँले भन्दैमा यो कति व्यावहारिक हुन्छ?
तपाईँलाई नेपालमा कर चाहिँ के के कुरामा लाग्छ भन्ने कुरा विषयवस्तु ठुलो रहन्छ। पहिलो कुरा, नेपालमा अहिले जसरी कर उठाइएको छ, कर त अहिले हाम्रो 62 खर्बको टर्नओभर छ, 62 खर्बको हाम्रो कारोबार छ। हाम्रो एभरेज करको रेट 40% छ भनेपछि 24देखि 25 खर्ब रुपियाँ कर उठ्नुपर्छ नीति अनुसार, तर कर उठ्छ 7देखि 8 खर्ब। बाँकी पैसा कहाँ गयो? कर्मचारी र यिनै जनप्रतिनिधि र यिनै नेताहरूले भ्रष्टाचार गर्छन्, भन्सारमा बसेर यहाँ बसेर जनतालाई लुट्छन्। अब यहाँको यो पेट्रोलियम पदार्थको करलाई कटौती गर्ने बित्तिकै जो त्यो अन्य रूपमा जसरी भन्सार छली गरिन्छ त्यहाँ कर टाइट गरौँ न, त्यहाँबाट खरबौँ पैसा उठ्छ। यो त जनताको दैनिक जीवनको कुरा हो। यो त डिजेल र मट्टीतेल र पेट्रोलको मूल्यले एउटा गाडी चढ्ने मात्र कुरा होइन, भाडा दर बढ्छ, भाडा दर बढ्यो भने तरकारीको मूल्य बढ्छ, अनि हरेक ठाउँमा तपाईँको चामलको मूल्य बढ्छ, कपडाको मूल्य बढ्छ, आयात गर्ने सामानको मूल्य बढ्छ। यो त तपाईँको नेसेसरी कुरा हो, यो त अनिवार्य वस्तुको कुरा हो। त्यो भावनाले यस्ता अनिवार्य वस्तुमा विश्वका धेरै देशमा कर लिँदैन, तर आज नेपालमा चाहिँ यसैलाई नै स्रोत बनाउनु, जनतामाथि अपमान गरेर जनताको ढाड सेक्नु हो। कर लिने अरू ठाउँ पनि छन्, अरू ठाउँबाट कर लिन सकिन्छ। पार्टीका कार्यकर्ताहरूले तपाईँको यो चन्दा लिने आतङ्क बन्द गर्नुहोस्, कम्पनी र फ्याक्ट्री खोल्न दिनुहोस्, नेपालमा पर्यटक ल्याउनुहोस्, यो देशको तपाईँको स्रोतमाथि प्रयोग गर्ने अधिकार गर्नुहोस्, त्यहाँबाट कर उठ्छ। अनि जुन चिज जनतालाई दैनिक जीवनमा प्रयोग गर्नुपर्छ त्यसमाथि कर उठाएर जनताको ढाड सेकेर काम छैन। कर उठाउने अरू पनि बाटोहरू छन्, त्यो बाटो चाहिँ प्रशस्त छ।
तपाईँ आज यहाँ जुन किसिमले सूचनाको हक एउटा नागरिकले पाउने हक प्रयोग गरेर जसरी आउनुभएको छ, आज राप्रपाको प्रवक्ताको हैसियतले आउनुभएको छ या नागरिकको हैसियतले, कुन हिसाबले आउनुभएको?
यसो हैसियत त पहिला जनता हो, देशको नागरिक हो, देशभन्दा ठुलो मेरो पार्टी हुँदैन। संसारभरि त्यही हो, संसारको कुनै पनि मेरो मुलुकभन्दा ठुलो मेरो पार्टी हुँदैन। पहिला मुलुकलाई अप्ठ्यारो परेको छ, म एउटा देशको नागरिक हो र म नागरिकका हिसाबले उपस्थित छु र राप्रपाको प्रवक्ता पनि हुँ, त्यसको साथमा पनि उपस्थित छु र पार्टीकै आधिकारिक पत्रमा हामीले यसको रेकर्ड मागेका छौँ। र यो कुनै दलको आन्दोलन होइन, कुनै व्यक्तिको आन्दोलन होइन, यो हरेक घर घरको आन्दोलन हो।
तपाईँहरूले यहाँ मागिरहँदाखेरि लिस्ट मागिरहनु भएको छ, करमा कति लाग्छ, अन्य कर्मचारीहरूले कति बोनस खान्छन् भनिरहँदाखेरि त्यो आइसकेपछि राप्रपाले देशभरि नै आन्दोलन गर्छ?
हामी आन्दोलन गर्नुपर्ने आवश्यकता मात्र होइन, त्यो कर घटाउनतिर लाग्छौँ। कर घटाउन अर्थ मन्त्रालयमा हामी पहल गर्छौँ।